त्यो समितिमा कतिजना राख्ने के राख्ने भनेर चाहिँ त्यो लिएर मलाई यहाँ दिनु।
त्यही मैले लेखा प्रशासन र प्राविधिक भन्ने भनेको छ, को को राख्ने त्यसमा मैले
त्यति मात्रै राखेर कहाँ हुन्छ?
को को
लेखा र प्रशासन मात्रै बसेर कहाँ हुन्छ? हामी थाहै हुँदैन त अफिसमा बसिरहेको पर चाहियो होला नि, परको चाहियो होला।
को गर्ने सर, को राख्ने भनेर एउटा टिप्पणी उठाउँ।
को को राख्ने भनेर भन्नु, म गरिदिन्छु।
ए हस् सर, त्यो सर।
त्यो सामाजिक मान्छेहरू चाहियो,
सर अनि त्यो हिजो मैले सर आज फेरि बिहान एउटा उसमा समस्या देखियो, त्यो एउटा पोल चाहिँ ल्याउनुपर्छ कि मोटर चाहिँ अहिले माथिबाट आइरहेछ राम्रोसँग, मैले भिडियो पनि
त्यो गरौँ, त्यो के अरे उ गरौँ। के भएर समस्या आयो? हिजो भन्दै थियो, आज आयो।
खै सर हिजो आज बिहान आयो।
होइन, हिजो भन्दै थियो, होइन, आज आयो होइन त?
हिजो त मैले सर अलिकति हामी तयारी साथ बस्नुपर्छ भनेर भने हो सर, त्यो त अब त्यो अब तयारी साथको कुरा सर।
किन त्यस्तो भयो त? किन आयो? त्यो केटाहरूलाई बोलाउनु यहाँ कति बजे आयो?
हुन्छ सर, म गुरागाईलाई हुन्छ सर।
त्यो काम गर्ने मान्छे अहिले आओस्, अहिले तुरुन्त आओस्। ल अहिले आओस्, अहिले आओस्, अहिले आओस्।
सर मेरो त्यो एउटा सदर चाहिँ गरिदिनुपर्छ सर, अति जरुरी छ, जानुपर्ने छ त्यो एउटा।
हेर्छु हेर्छु हेर्छु, ल हेर्छु, ल अहिले आओस् त्यो मान्छे।
हुन्छ हुन्छ सर, हुन्छ हुन्छ।
ल ल जानु जानु अहिले जानु। नमस्ते।
सर आउनु। हामी यहीँ हुँदो रहेछ। सर नमस्कार।
स्टकमा राखेको कतिवटा छ? कतिवटा थियो? कतिवटा थियो? दुईवटा चेन्ज गरेको फेरि बिग्रियो? कसरी छैन? त्यो तलको त्यो केटाहरूलाई लिएर आउनु यहाँ मेरो अफिसमा। केटाहरूलाई लिएर आउनु यहाँ के अरे आधी घन्टाभित्र। त्यो चलाउने केटाहरूलाई लिएर आउनु यहाँ। लु तपाईँ आउनुहोस् म्याम, के छ? के हो?
यो हामीले पतञ्जलि समिति धरानमा
के छ त यो? के हो यो?
यो कार्यक्रम हुँदैछ शिविर भानुचोकमा।
के गर्नुपर्ने? हजुर ठिक छ। किन गर्नुपर्ने यो कार्यक्रम चाहिँ भन्नु त?
अब यो
किन गर्नुपर्ने कार्यक्रम चाहिँ यो? नगर्दा हुँदैन?
धरान नगरको लागि चाहिँ अलिकति यसो उयो गर्नलाई चाहिँ हो सर, सबैलाई थाहा पनि होस् र अब अलि कुना कुनामा हामी गइराखेको छौँ।
के गर्ने?
यो नभइकन अब सम्पूर्ण धरानको लागि नै इफेक्ट परोस् भनेर भानुचोकमा चाहिँ हामीले गर्न खोजिरहेछौँ।
किन गर्नुपर्ने चाहिँ यो चाहिँ?
अब सबैलाई यो स्वास्थ्यका लागि हो सर, स्वस्थ र अब यो जुन अहिले
स्वस्थ बनाउने अभियान हो सर हाम्रो।
स्वास्थ्य चाहिँ कसरी बन्दो रहेछ?
स्वस्थ।
हामीले अब योग प्राणायाम व्यायाम पनि छ यसमा।
कहिले गर्ने, कति बजी?
यो 7 गते छ हाम्रो, बिहान 4:30 बजीदेखि 6, 6:30 बजीसम्म हुन्छ। अब यसमा हामीहरूलाई अलिकति यसो कार्पेट सार्पेट यताउति म्याटहरू भयो, अन्य कुराहरूको आवश्यक भएको हुनाले हजुर समक्ष आएका छौँ हामीहरू। अब यो यहाँ भानुचोक मात्र होइन, अन्य अन्य ठाउँमा पनि हामीले गर्ने योजना गरेका छौँ, गरी पनि रहेका छौँ। अब मेन समस्या भनेको कार्पेट र म्याटकै हुन्छ। अनि बरु अलिकति यसो कार्पेटहरू चाहिँ हामीले लिएर राख्यौँ भने अन्य कहीँ पनि हामीले यो गराउँदाखेरि चाहिँ त्यस्तो कुनै समस्या नआउने भनेर चाहिँ यसो हजुरकोमा हामी गुहार माग्न आएको भन्नु पर्यो।
ठिक छ, लिनुहोस्। ल मैले लेख्दैछु है, लेखाउन जानुहोस्।
अनि सरलाई पनि
ठिक छ, म भ्याएँ भने आउँछु नि हजुर। ल भ्याएँ भने आइहाल्छु।
आइतबार बिहान उपलक्ष्य आउनु। हवस् सर,
दुईजनाको के छ हजुर? हस् हस् हजुर, हस्, thank you.
धन्यवाद सर।
के छ दुईजनाको सरहरूको? त्यही त यो ऊमा ठोकिन्छ है कता हो? के छ, के छ? लु ल्याउनु।
कसले गर्नु होला है।
यो घरमा लागि हजुरले म्यापमा देखाउनु भन्नुभएको थियो कि, अनि बिचमा
के छ? कहाँनिर डाँडा गोपा? एकछिन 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 म हेर्छु, त्यति भन्नु न मलाई। डाँडा गोपा
डाँडाघोपा यता सुन्दर बस्ती पृथ्वी चोक भन्छ भन्ने चाहिँ चोकमा चाहिँ
त्यतातिर त मैले गुगलमा म्याप हेर्नुपर्छ, अलिकति यो छ हौ समस्या।
गुगल म्याप मैले हजुरले भन्नुभएको थियो कि, अनि मैले ल्याएको थिएँ। फेरि आज आइतबार आउनु हुन्छ सर।
यो अलिक पछि आउनुहोस् न ल, अलिक पछि आउनुहोस् न। होइन आइतबार होइन, अलिक पछि मात्रै म निर्णय गर्छु त्यो त्यहाँ के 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 छ कता के कता बुझ्नु सबै ठुलो छ है।
पछि भन्नाले मेयर साहब कहिले यसो
अलिक पछि हेर्छु म केही समय पछाडि ल, मलाई केही समय दिनुपर्छ तपाईँहरूले है।
हस्।
हस्, thank you.
नमस्ते।
के चिज हो छिमेकी? ए होइन, के हो?
होइन सँगै आएको गुम्बा मार्गबाट आएको छ।
ए हो, बसौँ बसौँ बसौँ, उभिराख्नु पर्दैन। ल भन्नुहोस् के को लागि यो के हो?
यो हाम्रो सडक मर्मत गर्नु भनेर हामीले कति पहल गऱ्यौँ कि 72 साल 62-63मा बनेको सडक 72 सालमा हामीले चाहिँ मर्मत गरेको थियौँ।
62 63।
अब तपाईँ फेरि 72देखि यता हामी चाहिँ वार्डमा
गुम्बा मार्गमा त पोहोर हामीले बनायो होइन एउटा बाटो तल्लो वाला।
गुम्बा मार्गमा छैन,
ए गुम्बा मार्ग होइन, यता
अति नै जीर्ण भइसक्यो कि सर। अनि अब यसलाई बिचमा हामीले आफ्नै पैसाले है त्यो रिटर्निङ वालहरू चाहिँ हामीले आफै 1-1.5 लाख खर्च गरेर आफै उठाएर त्यो पनि गरेको थियौँ। र पनि अब सडक चाहिँ एकदम जीर्ण भइसक्यो। अब त्यसलाई चाहिँ अलिक अहिले नै मेन्टेनेन्स गऱ्यो भने अलिक कम खर्च लाग्छ कि।
यो तल 1 नम्बर कोठामा भूपेनजीलाई दिनु ल है, यो भूपेनजीलाई दिनु ल एउटा है।
हस्, धन्यवाद। हस्, भयो।
र यता एकछिन यता ल्याउनु त, यसको म योजनालाई लेखिदिन्छु।
हजुर,
यसको कपी गर्नु त्यहाँ, ओरिजिनल चाहिँ भूपेनजीलाई दिइराख्नु, यो चाहिँ माथि योजनामा देखाउनु ल, दुईवटा छ।
हस्,
हस्, के छ त्यो?
खानेपानीलाई निवेदन
ल
Thank you.
के अरे तपाईँहरू किन आउनुभयो?
म औलिया मठदेखि आएको।
ए अँ
त्यो के अरे एकचोटि गुठी लेखेर त पठाइदियो होइन, मालपोतले दर्ता गर्दिन, वनले लेखेर दिनुपर्छ भन्ने कुरा आयो कि।
यहाँ को यता सरहरू चाहिँ कहाँबाट?
यहाँ अर्कै विषय हो,
ए इन्जिनियरिङ। अच्छा उहाँ तपाईँ फाल्टो विषय
हामी दुईजना त्यो कागजपत्रको कारवाही भएन कि मालपोतबाट।
भएन, मैले गर्नु है भनेको, अब खोइ दबाब दिन सकिनँ मैले।
त्यही त,
उहाँहरू अब के अरे सरकारी के भन्छ अरे सरकारी निकायबाट नै पत्र आएको छ, यसले गर्दा मैले अगाडि बढेँ भने त मेरो जागिर जान्छ, जेल जान्छु म भन्ने खालको कुराहरू गर्नुभयो।
अनि यसो त उहाँले लेखेर त दिन सक्नु पऱ्यो होइन र? उहाँले जस्तो मैले यो कारणले गर्न सक्दिनँ
लेखेर दिनुभयो त उहाँले, वनको भएको कारणले गर्दा दिन सकिँदैन भनेर लेखेर
त्यति नै लेखेर दियो भयो,
दिनुभएको छ त्यो त।
त्यो दिनुभएको छैन, मलाई दिनुहोस् न।
के अरे राजु पोखरेललाई एकछिन है,
त्यही डकुमेन्टसहित म अलिकति त्यो पुरानो डकुमेन्टहरू पनि, आदान प्रदान भएको डकुमेन्टहरू पनि चाहियो मलाई।
ठिक छ तपाईँलाई दिइहाल्छ। अब वनको भनिरहेछ, त्यसले गर्दा अब वनको भनिराखेको कारणले गर्दाखेरि अब खै
त्यो भए पछाडि कसो भने मैले रिट गरेँ। वनको भयो भने त उसले श्रेष्ठता दिनु पऱ्यो, फिल्डबुक दिनु पऱ्यो, केही त दिनु पऱ्यो नि वनले। ऊ दिन केही पनि नसक्ने अनि मेरो हो मात्र भन्ने त फेरि भएन।
दिन नसक्ने र पनि उसले पत्र दिएपछि ऊ त्यहाँ मालपोत डढाइहाल्यो नि, मुद्दा मुद्दा लाग्छ भनेर।
त्यही त, ठिक छ, त्यो उसले लेखेर दिएको छ भने मलाई।
त्यो के अरे त्यो हाम्रो औलिया मोठको हाम्रो त्यो के अरे ऊ आउनु भएको छ हाम्रो सर, उहाँलाई त्यो के भन्छ अरे उता मालपोतले अन्तिममा दियो नि म सक्दिनँ यस्तो भनेर, जुन अन्तिम पत्र जे होस् त्यो झमेलाको अन्तिम पत्र के आयो उहाँलाई त्यसको कपी दिनु। नम्बर होला उहाँको तपाईँसँग?
यहाँ आएको
नम्बर छ तपाईँको राजुजीसँग?
छ छ छ नम्बर।
तपाईँलाई? ए ल यहाँ, ल यहाँ आउनुहुन्छ, एकछिन दिइहाल्नु। किन आउनुभयो तपाईँहरू?
सर, यो हजुरको पहलमा अगाडि बढेको यो धरान आविष्कार केन्द्रमा आधारित भएर एउटा पत्र ल्याएको छौँ हामीले।
त्यसको लागि मैले माथि उपकरण मागेको छु मन्त्रीज्यूलाई, अस्ति दिन्छु भन्दै हुनुहुन्थ्यो।
हाम्रो चिफ सर पनि यहीँ हुनुहुन्छ, यही मौकामा।
अब हेरौँ के छ, अब ऊ दिनुहुन्छ कि हुन्न। यसपालि मैले मन्त्रीलाई मागेको छु, ऊ चाहिँ पैसा चाहिँ दिनुहुन्छ कि खोइ, दिनुहुन्न भने हामी पनि अब के के
हजुर
हामी एउटा कार्यक्रम गर्दैछौँ, यो यङ रोबोटिक्स साइन्टिस्ट प्रोग्राम भन्ने चाहिँ ट्रेनिङ प्रोग्राम हो।
कुराहरू गर्छौँ। के हो त यो चाहिँ के भन?
यसबाट चाहिँ हामीले धेरै जसो चाहिँ ग्रामीण क्षेत्रको युवाहरूलाई चाहिँ जस ट्रेनिङ गर्ने कार्यक्रमहरू गर्छौँ।
ठिक छ त, ओके,
अब त्यहाँको युवालाई पनि यता जोड्ने प्रयास प्लस
ठिक छ, राम्रो छ, ओके गरौँ। यसमा के लेख्नु भएको छ?
यसमा चाहिँ हामीले अब कसरी सहकार्य गर्न सकिन्छदेखि लिएर।
सहकार्य?
हजुर।
सहकार्य त के हो र त्यो? अब आविष्कार केन्द्र हामीले बनाइदिएका छौँ, सञ्चालन गरौँ, सञ्चालन तपाईँहरूले गर्ने हो होइन, कुरा के हो?
मेयर सर, त्यो कप हस्तान्तरण गर्नलाई साथीहरूलाई
अब एकछिनै, यहाँ एकछिनै ल, यहाँ बोल्दैछु म, एकछिन एकछिन पर्खनु है। अनि त्यही हो, अब कसो गर्ने भनेको के हो प्रश्नै मैले बुझिनँ।
सर यो भाइहरूको चाहिँ यस्तो भयो, ठ्याक्कै अहिले मसँगै चाहिँ आउनु भएको होइन, उहाँहरू यहाँ आउँदाखेरि भेटेको, उहाँहरू त्यहीँबाट हाम्रो कलेजबाटै पास आउट र बाहिर उहाँहरूले एकदम राम्रो काम गरिरहनु भएछ यो सेक्टरमा।
अच्छा,
अनि अस्ति हजुर नहुँदाखेरि माथि सुरज सर र यहाँ हाम्रो प्रशासनिक अधिकारीज्यूसँग पनि मैले हाम्रो सञ्चालन कार्यविधि कस्तो हुन्छ भनेर एउटा सञ्चालन कार्यविधि पनि मैले बुझाएको छु र यो इयर्सको इयर प्लान पनि बुझाएको छु। त्यसमा चाहिँ नगरपालिका, पूर्वाञ्चल क्याम्पस र हाम्रो स्थानीय आविष्कार केन्द्र भएको हुनाले स्थानीयहरूलाई पनि त्यसमा कसरी इन्गेजमेन्ट गर्न सकिन्छ भनेर त्यो एउटा सञ्चालन कार्यविधिहरू, एउटा सञ्चालन गर्ने सञ्चालक समिति बन्ने अनि त्यहाँ कार्य समिति हुने र अनि लोकल यही इनोभेसन सेन्टर, इनोभेसन फिल्डमा काम गरिरहेकोहरूलाई पनि त्यहाँ चाहिँ अपर्च्युनिटीहरू क्रिएट गर्ने भनेको वर्किङ स्पेस त्यहाँ छ अनि त्यो सबैले मिलेर काम गर्ने भन्ने सञ्चालन कार्यविधि नै छ। उहाँहरू पनि लोकल लेभलमै काम गरिरहनु भएको हुनाले भोलि त्यस्तो हुँदाखेरि हामीहरू पनि त्यहाँ आएर काम गर्न इच्छुक छौँ भन्ने आशय होला होइन तपाईँहरूको?
हजुर हजुर, हामीले कम्पनी स्थापना गरेर इन्जिनियरिङकै फिल्डमा तपाईँको यो डिजिटल म्यानुफ्याक्चरिङको थियो
ए तपाईँहरू त्यहाँको अहिले गइसकेको मान्छे हो
हजुर हजुर,
हो, पास आउट भइसक्नु भएको हो, तर यी
स्टुडेन्ट्स? ए ल,
त्यहीँबाट निक्लेको छौँ हामी।
लेभलमा काम गरिरहनु भएको छ आफ्नै अन्टरप्रेनर गरेर।
त्यो हिसाबले हामी पनि छौँ भनेर मेयर साहबले यसो जानकारी गराइरहौँ भनेर पत्र पनि ल्यायौँ।
ए ठिक छ त, गरौँ न त, गरौँ, त्यो प्रयोग गरौँ। त्यहाँ के अरे पढ्ने विद्यार्थीहरू, पास भएर निस्किसकेकोहरू, साथै इन्ट्रेस्ट राख्ने स्थानीयहरू
संरचना तयार भएका छन्। हजुर
हो,
होइन, ले चाहिँ गरौँ। अब केही कुराहरूको अर्डर पनि म दिन्छु यहाँबाट, त्यो पनि बनाउँ त्यहाँ होइन, बनाउँ। के छ
यसपालि चाहिँ मैले यो वर्षको इयर प्लानमा अस्ति सुरज सर त्यहाँ चाहिँ दिएकोमा चाहिँ कम्तीमा 5वटा काम चाहिँ हामीहरूले छानौँ, सानो स्तरको भए पनि गरौँ भनेको छ।
त्यो इक्विपमेन्ट्स मागेको छु माथि, दिन्छु भन्नुभएको छ, उल्लेख भयो। तर उसको पनि के हो, यहाँ आन्दोलनले नै बिचोक भइराखेको होला, शिक्षकको आन्दोलनले गर्दा त्यति राम्रो त्यो कुरा गर्न पाइएन।
हो।
आन्दोलनको त्यो समितिको बैठकीमै हुनुहुन्थ्यो होला। गरौँ न, राम्रो छ। बस्नु सर, उभिराख्नु पर्दैन हजुर, मैले बुझेँ त, गरौँ न, यो गरौँ, तपाईँहरू गर्नु न, के अरे तपाईँहरूकै लागि बनाएको
सर, यो कार्य समितिको कुराहरू चाहिँ क्याम्पसलाई नै जिम्मा भयो।
होइन। त्यसमा हाम्रो पनि रहन्छ नि, क्याम्पसले मात्रै कहाँ गर्छ होइन, क्याम्पसले गर्छ, हामीले गर्छौँ।
ए हजुर, हजुरले कसरी सोच्नुभएको त्यो विषयमा पनि?
सञ्चालन त तपाईँको छैन, यो धरान आविष्कार केन्द्र भनेर स्थापना भएको छ होइन, त्यसो गर्नुपर्छ नि। हाम्रो सहयोग बिना तपाईँहरू चल्नु सक्ने होइन होइन।
हजुर
अनि हामीले चाहिँ म्यानेजमेन्ट गर्ने हो, त्यो सामान किनिदिनेदेखि लिएर होइन, अब पब्लिसिटीका कुराहरूदेखि लिएर हरेक कुराहरू त्यो चाहिन्छ तपाईँहरूलाई होइन, त्यो चाहिँ कुरा।
हजुर, मेसिन मगाएको छौँ भन्नुभयो।
तर त्यहाँ काम गर्ने भनेको चाहिँ टेक्निकल पार्ट भनेको चाहिँ अब हामीले गरेर भएन। अब जस्तै म त्यहाँ आविष्कार गर्छु भनेर गएर के गर्नु, म त गफ गर्ने होइन, म त सोसल काम गर्ने हो नि त। त्यसले गर्दाखेरि त अब त्यो टेक्निकल काम त तपाईँहरूले गर्ने हो, त्यस्तो हो क्या। अब सहयोग आदान प्रदान त भइ नै रहन्छ। अब त्यो त्यहाँभित्र बनेको छ होइन तपाईँहरूको टेरिटोरीमा, त्यो हामीले बनाएको, तर फेरि त्यसलाई अझै इक्विपमेन्ट्स थप्नेदेखि लिएर हरेक कुरामा हाम्रो रहन्छ आर्थिक सहयोग तिनै तहको सरकारको विशेष हाम्रो रहन्छ। प्रदेशलाई पनि म इन्करेज गर्छु, सङ्घलाई पनि इन्करेज गरिरहेको छु, होइन।
त्यो सञ्चालनको चाहिँ हामीले त्यो 3 टियर अफ त्यो हामीले गरेको छौँ। एउटा एकदम एपेक्स बडी भनेर नगरपालिका र त्यो क्याम्पसको एउटा त्यो मोनिटरिङ गर्ने एउटा बडी, अनि त्यहाँ काम गर्ने बडी, अनि त्योभन्दा तल्लो लेभलमा गर्ने भनेर गरेका छौँ।
हुन्छ, त्यो तपाईँको त्यो तपाईँले दिएको त्यो मस्यौदा होइन चाहिँ हाम्रो सुरजजीलाई दिनुहोस्।
हजुर।
अनि तर मसँग नि त्यो त प्रशस्त समय नै हुँदैन क्या अध्ययन गर्ने।
होइन, उनीहरूको त्यो गर्नु पठायो, फोल्डर गरेको
अनि
आउँछ नि होइन।
त्यो
त्यही त, हजुरको समय पनि कमी छ। अब यो रिसर्चको कुरालाई रिसर्च डिपार्टमेन्टलाई अगाडि
सर, म उहाँलाई पठाउँछु माथि।
ल म
बढाउनलाई यही क्षेत्रमा काम गरिरहेका।
होइन यस्तो हुन्छ, मैले तपाईँहरूलाई भन्नुपर्दा चाहिँ नि, ए होइन तपाईँलाई होइन, यता चाहिँ भन्नुपर्दा
हजुर।
होइन, मेरो अर्को एउटा कुरा उहाँ सकियोस् अनि गरौँ न थोरै।
भनेको। ए ठिक छ। अब के छ भने हाम्रो चाहिँ म चाहिँ अब हरेक कुरा राम्रो होस् भन्ने मान्छे हो। अहिले एउटा टेम्पो भर्खर हाम्रो साथीहरूले अस्ति हाम्रो महावीर टिमको हाम्रो चाहिँ नि एकजना सरहरू, हाम्रो अभियन्ता साथीहरू एउटा टेम्पो चाहिँ अहिले इलेक्ट्रिक बनाउनु भएको छ क्या। अघि भर्खर अघि बिहान मात्रै मैले उद्घाटन गरेर अथवा एक खालको त्यो त्यहाँ उभिएर फोटो खिचेर आउँदैछ।
ए
अब मैले त पोलिसी बनाउने हो होइन, पोलिसी भन्ने बित्तिकै कार्यविधि, एकछिन कार्यविधि, मैले चाहिँ कार्यविधि नियमावली होइन, अब आफ्नो तहको आफ्नो बर्कतले भ्याएको छैन ऐन कानुन बनाउने हो, मैले इन्भाइरोमेन्ट दिने हो।
अहिलेको आविष्कार पनि एग्रिकल्चर फोकस भयो भने चाहिँ अलि राम्रो
मेरो काम यति हो नि त होइन, सरकारले दिने त्यति हो नि त।
हो।
अब मै आएर त्यहाँ आविष्कार गरिदिनु पर्ने, मै आएर उभिदिनु पर्ने त हुँदैन।
होइन।
गर्ने सरकारले यति हो, यस्तो गरोस् भन्ने चाहना म चाहिँ राख्छु, म त्यो खालको मान्छे। तर अब अरूले राख्दैन होइन। अब उद्योग खोल्दा मलाई मुद्दा लगाइदियो, अहिले सञ्चालन गर्छु भनेको दर्ता दिन्न भन्छ, त्यो त दर्ता बिनै चलाउँछु भनिरहेको छु, म चलाउँछु नै फेरि होइन।
आविष्कार
यस्तो समस्या छ होइन। मैले त थुप्रो गर्नु खोजेको छु नि त, यहाँ तपाईँको थुप्रो छ नि काम, केही गर्नु त दिँदैन, केही गर्नु दिँदैन।
केन्द्रलाई पनि के छ भन्दाखेरि नयाँ आविष्कार भने त एग्रिकल्चर टुल्सहरूको बढी ध्यान दिएर राम्रो।
अनि त्यसले गर्दाखेरि एकछिन न सर, मैले तपाईँहरूलाई इन्भाइरोमेन्ट दिने हो होइन, र फाइनेन्सियली बजेटद्वारा के के गर्न सकिन्छ। अब सबै थोक त त्यहाँ खनाएर पनि साध्य छैन, वर्षभरिको बजेट होइन कति हो, मैले सहयोग गर्ने हो, त्यति हो, सपोर्ट गर्ने हो इन्जिनियरलाई, आविष्कारकलाई होइन, म्युजिसियनलाई, आर्टिस्टलाई, को कसलाई हो होइन, मैले चाहिँ मोटिभेट गर्ने हो र धेरैभन्दा धेरै उत्पादन र योगदान गर्नुहोस् है भन्ने प्रेरणा दिने मात्रै हो है म चाहिँ। र मेरो भूमिका त्यही नै हो, त्यति नै हो। र तपाईँहरूको सरसल्लाह अनुसार चाहिँ नि अब कार्यविधिहरू बनाउने, के के गर्ने काम मैले यसो गर्ने होला होइन।
हो सर,
त्योभन्दा उता चाहिँ तपाईँहरूले गर्नुहोस्, शुभकामना छ। अस्ति गोकाट बनाउनु भएको छ होला होइन, तर साथीहरूले ल्याइदिएको छैन, कुदाउँ भनेको।
हो, होइन, अस्ति 29 गते जाँच सक्यो, उनीहरूले फिट गर्दैछ, ल्याउँछ एक दुई दिनमा ल्याइहाल्छ।
ए कलर सलर लिएर यसो लिएर त्यस्तोहरू बनाउनुपर्छ क्या।
अस्ति हामीले एकचोटि आविष्कार केन्द्रमा ड्रोनहरू चाहिँ टेस्ट गऱ्यौँ आफैले बनाएको। जो 2-3 खेप चाहिँ गइसक्यौँ हामी नकुने पनि।
तपाईँहरूले गरिराख्नु भएको छ, रोबोटिक्समा राम्रो छ, थुप्रै राम्रो छ त्यहाँ। अनि अब इलेक्ट्रिकल इन्जिनियर्सलाई चाहिँ के मैले अब एउटा सोचेको चाहिँ अब के हुन्छ, उहाँहरू पनि अब त्यो लाइक तपाईँहरूको कति लाइक फाइनल इयर्सको होइन, जो चाहिँ फिल्डमा गएर गर्नुपर्ने हुन्छ होला नि त होइन, डक्टरले जस्तै इन्जिनियरले पनि के हुँदैन, त्यो
हो, हजुर, हुन्छ, प्रोजेक्ट
हुन्छ
फिल्ड वर्क हुन्छ होला नि त होइन।
वर्कहरू हुन्छ।
त्यसको लागि चाहिँ यो अब हाम्रो खानेपानीको वेलहरू छन्, जेनेरेटर के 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 भन्नेहरू छ त्यहाँ। इलेक्ट्रिकल इन्जिनियर्सलाई चाहिँ तपाईँले त्यहाँनिर अलिकति खटाउनु पऱ्यो। अब हाम्रो यो वायरिङहरू भयो हेर्नु न है, उद्योगहरूमा पनि हामीले अब जस्तै बेसार उद्योग खोलेका छौँ, अब त्यसको त्यो अब कति भोल्टेज चाहिने के चाहिने हुन्छ नि त्यो टेक्निकल होइन, त्यो कुराहरू चाहिँ अब हामीलाई त्यो सञ्चालन गर्ने दिन रात आइराख्ने।
हो, रिक्वायरमेन्टहरू
अब इन्जिनियर दिनभरि त्यो फेरि ऊ जो के अरे ऊ सञ्चालक जस्तो गरेर बस्नु त मिलेन, उसले त कहिलेकाहीँ आएर यस्तो कन्सल्ट गर्ने कुरा हो होइन।
कन्सल्ट
त्यसको लागि चाहिँ सहयोग गर्नु पऱ्यो। मैले तपाईँलाई के अरे पत्र पठाउनु पऱ्यो भन्दै थिएँ अघि फेसबुकमा चाहिँ थियो,
हुन्छ। हुन्छ। इलेक्ट्रिकलमा चाहिँ हजुरलाई म एकदमै राम्रो मान्छे। अहिले हुन त एउटा के माग्दाखेरि हामीले एउटा पठाएको छौँ, त्यो दिपेन्द्रजी हुनुहुन्छ, it's very good है। हाम्रो आएको इलेक्ट्रिकल इन्जिनियरिङहरूमध्ये ऊ एकदमै भेरी छ।
खोइ त हाम्रो पम्प फेरि बिग्रियो अरे भन्छ, उफ हाम्रो इन्जिनियरै हो राजु पोखरेल पनि, तर उहाँ चाहिँ सिभिल।
पम्प पनि अब पुरानै, अब पम्पिङ त धेरै इलेक्ट्रिकल भन्दा पनि मेकानिकल बढी हस्
दिपेनजीलाई सबै देखायौँ। दिपेनजीलाई देखायौँ, उहाँले चाहिँ त्यो इक्विपमेन्ट पनि एउटा इन्स्टिट्युटसँग रहेछ अहिले, त्यो लगेर पनि चेक गर्नुभयो, ठिक छ भन्नुहुन्छ।
ए त्यही गर्नुभयो।
के हो गर्छौँ क्या हामी। अब त्यसको पनि त रेस्ट हुन्छ नि त। अब तानेको तानेकै अब यत्रो ठुलो सहरलाई पानी खुवाउनु पर्ने, नताने पनि नहुने हो, त्यस्तो छ क्या। अनि एउटैले कति घोट्ने, घोट्दा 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 त्यो
वर्किङ कन्डिसनले गर्दा समस्या।
त्यसको पनि त एउटा लाइफ त छ।
मलाई चाहिँ त्यस्तो लाग्छ क्या। फेरि त्यो अब पहिला अब डिजाइन नै त्यो खालको बनाएको रहेछ। अब रेस्ट गर्ने एउटा डिजाइन एउटा चाहिँ नि हुनुपर्छ नि त। यो चाहिँ रेस्ट होइन, एबिसी नभए पनि ए र बी त हुनुपर्थ्यो नि त। त्यो ए मात्रै छ, चला नचला त्यसले चलाएको छ, चलाएको छ।
मेन्टेनेन्सको पिरियडमा फेरि यो त
अनि किनेर फेरि स्टकमा राखिराख्दाखेरि पनि वारेन्टी आउट भएपछि we don't take any risk भन्ने फेरि भेन्डरले हो। अब मगाएर राख्न सकिन्छ नि त, राख्न चाहिँ दाउरा चाङ बनाए जस्तो क्या, पम्प चाङ बनाएर राख्नु पनि नमिल्ने। अब त्यो युज भइराखेको एक वर्षभित्र बिग्रेन भन्दा त्यो लगाउनै पाइएन। अनि भेन्डरले दिइसकेको चाहिँ एक वर्ष अब कटिसक्यो हामीले लिएको भनेपछि यो चाहिँ प्रयोग गर्नु खोज्दाखेरि चलेन भने we don't take any risk सकियो।
यो यही किसिमको समस्याहरूमा आधारित एउटा मैले सरलाई भन्न चाहेँ। यहाँ माथि लालीगुराँस नगरपालिका र जातेढुङ्गा नगरपालिका पाहाडको ठाउँ कोल्ड स्टोरेजहरूले उहाँहरूले चाहिँ कोल्ड स्टोरेजहरू बनाउनु हुँदैछ। अब आफ्नो भेहिकलहरू मेन्टेन गरिराख्नु पर्यो वर्षभरि। यो किसिमको समस्याहरूको प्रोग्रामलाई सल्भ गर्नलाई चाहिँ एउटा म्यानेजमेन्टको रूपमा इन्जिनियर, इन्डिपेन्डेन्ट इन्जिनियरलाई चाहिँ खटाउनु भएको छ उहाँहरूले। अब हाम्रै साथी हुनुहुन्छ, पाहाडमा गएर उहाँहरूले जे आवश्यकता पर्छ त्यसको स्पेसिफिकेसन बनाइदिने, कन्सल्टेसन दिने, त्यसमा परामर्श दिने, त्यो हिसाबले वर्षैभरि उहाँहरूले चाहिँ इन्जिनियरलाई एउटा भनौँ न व्यक्तिगत रूपमा चाहिँ लगेर प्रोग्राम बनाएर त्यसरी राख्नु भएको छ। त्यसरी कोही हुँदाखेरि चाहिँ त्यो किसिमको जान्ने मान्छे हुँदाखेरि चाहिँ हजुरले एनी टाइम कन्सल्ट गर्नलाई बोलाउन सक्ने त्यो प्रावधान पनि गरेर गर्न मिल्दो रहेछ नगरपालिकाहरूमा भन्ने चाहिँ बुझेँ।
हाम्रो इलेक्ट्रिकल डिपार्टमेन्टको सरहरू हुनुहुन्छ नि होइन, उहाँहरूसँग किन हामीले सल्लाह नलिएको?
हजुर
ए राजुजी,
सर उहाँहरूसँगै दिपेन्द्र सरलाई, दिपेन्द्र होइन बिग्रिँदा मात्रै होइन सर, पहिले
होइन, नियमित रूपमा लिनु पर्यो, बिग्रिँदा मात्रै लिने होइन कि होइन, के अरे वर्षको 12 चोटि 13 चोटि होइन उहाँहरूलाई यसो भिजिट गराउने, बरु के छ यसो उ गरेर दिउँ न, बरु उनी ऊ पनि दिउँ, पारिश्रमिक पनि दिउँ।
उहाँलाई सबै गराएको छ सर। दिपेन्द्र सरलाई लगेको छ, धेरैचोटि जानुभएको छ।
ए
र उहाँले त्यो अलि हाई लेभलको हामीसँग भएको भन्दा अर्को इक्विपमेन्ट लगेर पनि सबै टेस्ट गर्नु, उहाँ रेगुलर जानुभएको छ।
त्यो उहाँ गएको त्यो एउटा ऊ पनि राख्नु के, रेकर्ड पनि राख्नु, यस्तो गएको भनेर चाहिँ नि भनिन्छ। अब कति बजी गएको, के गएको, कहिले गएको भन्ने पनि एउटा लग बुक जस्तो पनि राख्ने
हजुर
हस् सर,
होइन। अनि अलिकति के अरे यत्रो इन्जिनियरिङ कलेज छ, हामीले चाहिँ फाइदै लिन नसकेको जस्तो पनि लाग्छ क्या मलाई। काम गराउनु पऱ्यो नि त होइन। ल त्यो गराउनु एकचोटि लानु त्यहाँ हाम्रो प्रोफेसर सरलाई होइन, के छ हाम्रो गाजी सरसँग उ गरेर समन्वय गरेर, अनि त्यो
ए हस् सर, दिपेन्द्र सरसँग पनि एक्सेस छ सर।
ए हो हो होइन, ऊ एकदमै कोही कोही मान्छे चाहिँ यस्तो हुन्छ क्या, कोही कोही मान्छे एकदम ट्यालेन्ट हुन्छ अनि जेन्युन हुँदैन क्या, तर he is very genuine and आफ्नो फिल्डको पनि काबिल मान्छे हो उहाँ चाहिँ।
इलेक्ट्रिकल स्टुडेन्ट्सलाई चाहिँ
त्यही भएर पहिला अर्को सर हुनुहुन्थ्यो, मैले उहाँलाई नै पठाएको, जेन्युन मान्छे हुनुहुन्छ उहाँ।
हो,
सर भइहाल्नु इलेक्ट्रिकलमा, मेकानिकलमा पनि त्यसरी हजुरहरूलाई आवश्यकता हुँदाखेरि त्यही क्षमता भएको र जेन्युन मान्छे हामीसँग एभाइलेबल हुनुहुन्छ, काम गरिराख्नु
म हजुरलाई पठाउँछु। यो सर म लागेको थिएँ।
ए ए के अरे ऊ मेकानिकलको पनि हेर्नु त, मेकानिकल
भएको, मेकानिकलको पनि गर्न सकिन्छ।
ए राज सर, भाइहरूको नि
इलेक्ट्रिकल दुइटैको छ नि।
हजुर
हाम्रै त्यहाँ हो र उहाँ धरानको लोकल पनि, अहिले उहाँहरूले एउटा राम्रो आफ्नो इन्स्टिट्युसन पनि चलाएर बस्नु भएको छ।
हजुर,
इभन हामीहरूले अस्ति हाम्रो मेकानिकलको लेथ मेसिनहरू विभिन्न उहाँहरूबाट मर्मत गरायौँ, हाम्रो आफ्नै भए पनि।
ए
It's very genuine है, तपाईँले कन्सल्ट गर्नुभयो भनेदेखि एउटा राम्रो रिसोर्स हो।
ठिक छ, हामीलाई चाहिन्छ।
फेरि उहाँ धरानको पनि हो, लोकल पनि हो।
ए कहाँ हो घर?
कहाँ छ तपाईँहरू?
बुवा र मम्मीलाई त हजुरहरूले चिन्नु नै हुन्छ। बुवाको नाम चाहिँ प्रमोद भण्डारी, तल ब्लाइन्ड स्कुलको प्रिन्सिपल मेरो बुवा, उहाँकै छोरा म।
ए ए
अहिले
तपाईँको मलाई
नम्बर
मेकानिकल
सम्पर्क नम्बर
सरको।
उहाँ मेकानिकल इन्जिनियर, मास्टर्स हुनुहुन्छ।
हजुर 986 अब यो आविष्कार केन्द्र भनेर गर्नुभएछ, हामीले यहाँ संलग्न भएर केही न केही पक्कै पनि त्यो सुरुमा सेटअपदेखि लिएर प्लानिङका कुराहरूमा हामीसँग भएको ज्ञानहरू।
अब त्यो त्यही त, त्यहाँ अब मैले गर्ने भने त मैले भने इन्भाइरोमेन्ट क्रिएट गर्ने हो अनि बजेट छुट्याउने हो, होइन?
हजुर हजुर,
त्यति हो नि त, सरकारले गर्ने कुरै त्यति हो। अब त्योभन्दा उता त्यहाँ आएर के गर्ने, त्यहाँभित्रको के गर्ने भन्ने सबै तपाईँहरूको अब गर्नुपर्छ। अब तपाईँहरूले लाग्नु पर्यो।
ठिक छ सर, तिनजना स्टेक होल्डर।
यो त्यहीसँग सम्बन्धित हो, यो तपाईँले दिनुभएको त्यहीसँग सम्बन्धित होइन त?
हजुर, आविष्कार केन्द्रसँग सम्बन्धित।
ल ठिक छ, आविष्कार केन्द्रमा काम गरौँ त्यो है, आविष्कारहरू पनि गरौँ होइन। के अरे गरौँ कि गरौँ, त्यहाँ के के गर्नुपर्ने हो सबै गरौँ ल। म प्रसार के अरे प्रदेश सरकारलाई पनि जाँदैछु माग्नु, हामी पनि गर्छौँ, एक दुईवटा मेसिन यसपालि थप्छौँ।
हुन्छ मेयर सर, समय दिनुभयो। हजुर, यी नयाँ मेसिनहरू, यो सिएनसी मेसिन भन्छन् अहिले क्या,
तिनटै सरकारबाट चाहिँ नि त्यो मेसिनहरू के के चाहिन्छ होइन, तपाईँहरूले त्यो मेसिनको लिस्टहरू दिनुहोस्। अब हामीलाई त थाहा हुन्न, मैले अघि भने मैले त भवन बनाउनुपर्छ भन्ने निर्णय गर्ने हो, यस्तो गर्ने निर्णय गर्ने हो। अब त्यहाँ लेथ मेसिन चाहिन्छ होला, के के भन्दो रहेछ नि त्यो के केहरू, तिनीहरूको लिस्ट
अहिले त कम्प्युटरबाट चलाउने प्राय मेसिनहरू हुन्छन्।
त्यो लिस्ट, त्यसको लिस्टहरू दिनुहोस्।
सिएनसी हजुर।
अनि लाइक प्रोबब्ली अब एस्टिमेट पनि होइन, एप्रोक्सी कति पर्छ त्यो चाहिँ ठ्याक्कै दिनुभयो भने यति यति पर्दो रहेछ भनेर म तल हाम्रो सरकारलाई, दुवै सरकारलाई पनि भन्छु।
हजुर।
साह्रै भएन भने फेसबुकमा पनि भन्छु।
मैले अस्ति सुरज सरलाई पनि दिएको छु त्यो लिस्ट उहरू स्पेकहरू दिएको छु, डेढ जति।
लिस्ट दिनुभएको छ कतिको आएको, कति करोडको आएको छ?